जसमा सत्ता जनताबाट निर्वाचित प्रजाप्रतिनिधिले चलाउँछन्, राजा र एकल शासकीय शासक हुँदैन। त्यहाँ विकेन्द्रीकरण प्रणालीमा राज्य सत्ता सञ्चालन गरिएको हुन्छ। यसले जनताको सर्वोच्चतामा रहन्छ र यसले नागरिकलाई समान अधिकार दिन्छ। त्यस्तै गरेर लोकतान्त्रिक गणतन्त्रका दुईवटा उद्देश्य के हुन् त भन्दा जनताको सहभागिता सुनिश्चित गर्नु र जनताले आफ्नो जनप्रतिनिधि चुन्न पाउने र अधिकार पाउँछन् र नीति निर्माणका अप्रत्यक्ष रूप, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुन सक्छन्। न्याय र समानता र स्वतन्त्रता प्रबन्ध गर्नु भन्ने कुरालाई जनाउँछ भने लोकतन्त्र दुईटा चुनौतीहरू छन्। भ्रष्टाचार र दुरुपयोग हुन्छ, धेरै जनप्रतिनिधि शक्ति र स्रोतको दुरुपयोग गर्दा शासन प्रणाली कमजोर हुन्छ र राजनीतिक अस्थिरता हुन्छ, होइन। त्यस्तै गरेर प्रश्न नम्बर 20 छ समाजकरणको आवश्यकता र महत्त्वहरू। आवश्यकता व्यक्तिको व्यक्तित्व विकास गर्न, सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउन, सामाजिक सिपको विकास गरी व्यावहारिक ज्ञान प्रदान गर्न र शासित वाणिज्यिक र योग्य भएर आधार प्रदान गर्नु र प्रेम, सहयोग, सहकार्य, सहन, सहानुभूति, समानुभूति लगायतका मानवीय गुण र व्यवहार गर्न सक्नु र सामाजिक मूल्य मान्यता परम्परा रीतिरिवाजको संरक्षण हस्तान्तरण गर्नु जस्ता कुराहरू पर्छन्। समाजमा शान्ति, सद्भाव र सहअस्तित्व बनाउने कामको प्राथमिकता दिनुहोस्। यसरी नै लेख्न पनि सकिन्छ। अथवा सङ्घीय संसदका छवटा कार्यहरू के के हुन् भनेको छ। सङ्घीय संसदका कार्यहरू लेख्नुहोस् भनेको छ। ऐन कानुन निर्माण गर्ने, आर्थिक नियन्त्रण, सरकारको निगरानी, त्यस्तै गरेर प्रधान न्यायाधीशको चुनाव, प्रधानमन्त्रीको चुनाव, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्षको चुनाव, त्यस्तै गरेर संविधान संशोधन जस्ता कार्यहरू। हस्, धन्यवाद। यहाँहरू सबैलाई मेरो पुनः पनि नमस्कार गर्न चाहेँ र यदि हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा हुन्छु र अरू अन्य यस्ता मोडल क्वेसनहरू ल्याउने बाचाका सहित अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक जोडेर लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै हस्, धन्यवाद, बिदा हुन्छु। सबैमा नमस्ते, शुभ सन्ध्या।